आज हामी तारकेश्वर हाइकिङ गर्दैछौँ। यो चाहिँ छोटो राम्रो ट्रेल छ, त्यसैले सबैलाई सजेस्ट गर्न चाहन्छु। यो ट्रेल चाहिँ एकदमै राम्रो छ, एकदमै सेफ अनि एकदमै रमाइलो छ अनि छोटो पनि छ हिँड्न नसक्नेहरूको लागि है त। तारकेश्वर पदयात्रा चट्टानहरूमा छ। यो छोटो छ, 45 मिनट्स उकालो। यदि तपाईँ उकालो चढ्न सक्नुहुन्छ भने झन् रमाइलो हुन्छ र सजिलो पनि छ। धेरै उकालो पनि छैन, धेरै ओह्रालो पनि छैन, ठिक्कको बाटो छ, एकदम रमाइलो। हाइकिङ साथसाथै यो धार्मिक स्थल पनि हो, शिवजीको मन्दिर छ। हामी चाहिँ पब्लिक होलिडेमा नभएर बाँकी अरू दिनमा जान सक्छौँ, भिडभाड त्यति छैन। तर पब्लिक डेमा चाहिँ यहाँ भिडभाड हुनसक्छ, किनभने एकदम शान्त, रमाइलो र धार्मिक स्थल पनि भएको कारणले गर्दा हाइकिङ मात्र होइन, यहाँ चाहिँ पूजाआजा गर्नको लागि सबै भक्तजनहरू पनि आउनुहुँदो रहेछ र युज गर्ने बाटो is same. So तपाईँहरू चाहिँ धार्मिक तरिकाले पनि जान सक्नुहुन्छ र हाइकिङको तरिकाले पनि जान सक्नुहुन्छ। यहाँ माथिल्लो भागमा रहेको काईले गरिएको तारकेश्वर महादेव मन्दिर छ। तारकेश्वर पदयात्रामा कसरी पुग्ने? धेरैजसो मानिसहरू पाँच माने जितपुर नजिकबाट सुरु गर्छन्। बालाजुबाट यो 30 मिनट्सको बाइकमा सवार पुगिन्छ। पहिलो पटक आउँदै हुनुहुन्छ भने जितपुर बस पार्कबाट नजिकैको ब्राह्मक प्लिटिङ ट्रेल छोड्नुहोस् अथवा तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ र पाँच मानेबाट निस्किनुहोस्। यसको दूरी चाहिँ तपाईँहरू हिँड्नु पर्नेछ। उचाइ चाहिँ 1350 मिटरबाट सुरु हुन्छ र 1900 मिटरसम्म उकालो छ। तपाईँको खुट्टा पनि अलिअलि दुख्न सक्छ। यो 6 किलोमिटर, माथि 3 किलोमिटर हिँड्दा तल आउँदाखेरि 3 किलोमिटर, टोटल चाहिँ 6 किलोमिटर छ। ठाउँ ठाउँमा तपाईँले ढुङ्गाको सिँढीहरू पाउन सक्नुहुन्छ। पाइन स्विङ र पानी परेमा सायद हिलो पनि हुनसक्छ, यो बाटो चिप्लो पनि छ, तर केयरफुल हुनुपर्छ। जुनै पनि ट्रेलमा तपाईँहरू चाहिँ केयरफुल हुनुपर्छ। भित्ता भित्ता च्यापेर हिँड्नुपर्छ, छेउछेउ च्याप्नुभन्दा पनि चिप्लियो भने पनि ठिक्क लडिसकेपछि बिचमा आइपुग्छ। तपाईँहरू छेउछेउमा हिँड्नुभयो भने चिप्लेर तल पनि पुग्न सक्छ। सो हिँड्दाखेरि चाहिँ भित्ता भित्ता च्यापेर चाहिँ हिँड्न सजेस्ट गर्छु म। ट्रेकिङ गर्दाखेरि चाहिँ जुत्ता चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँले जुत्ता राम्रो लाउनु भयो भने तपाईँको खुट्टा पनि दुख्न कम हुन्छ र तपाईँलाई फिल हुँदैन तपाईँ हिँड्नुभयो 2 किलोमिटर, 5 किलोमिटर। सो जुत्ता चाहिँ एकदमै राम्रो लाएर जानु, तर चिप्लो हुनु भएन। यहाँ चाहिँ बाँदरहरू पनि आउँछ। सो बाँदरहरूबाट सजग हुनुको लागि त सबैलाई थाहा नै छ। त्यसै भएर बाँदरहरू पनि, अरू एनिमलहरू पनि आउन सक्छ, किनभने जङ्गल हो यो। 3 किलोमिटर जङ्गलै जङ्गल छ। सो केयरफुल चाहिँ हुनैपर्छ। तारकेश्वर पदयात्राको लागि अनुमति चाहिँ चाहिन्छ। लागत विदेशीहरूका लागि 1000, नेपालीहरूको लागि सामान्यतया रु 100, अहिले चाहिँ 100 छ। आवश्यक परेमा सेनाको चेक पोइन्टबाट निस्किनुहोस्। तपाईँहरूले क्यामेरा DSL पनि लग्नुभयो भने त्यसको छुट्टै प्रतिबन्धित छ। आफ्नो फोनहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ फोटो भिडियो चाहिँ सबै मोबाइलबाट बनाइरहेको हो। तपाईँहरूले केही सामानहरू लग्नुभएको छ अथवा केही खानुभएको छ भने जथाभावी फोहोर नगरिदिनु होला। प्लास्टिकको सामानहरू छ भने एनिमलहरूले खाएर उनीहरू अड्केर उनीहरूको हार्म हुनसक्छ। सो फोहोर मैला चाहिँ कुनै पनि ट्रेलमा नगरिदिनु होला। खानेकुरा खाएर डस्टबिनहरू हुन्छ, सो डस्टबिनमा चाहिँ फालिदिनु हुन पनि अनुरोध गर्दछु। तारकेश्वर पदयात्रा अथवा अन्य पदयात्राहरूको लागि चाहिँ बेस्ट महिनाहरू चाहिँ मार्च, मे हो। धेरै पानी परे हुँदैन अनि एकदमै वेदर पनि एकदमै रमाइलो हुन्छ। सो फुलहरू पनि फुल्ने सिजन भएको भएर त्यो चाहिँ तपाईँहरूले मार्च, मे चाहिँ चुज गर्नुभयो भने हुन्छ। तर यो सर्ट ट्रेल छ, you can go any time. र सेप्टेम्बर, नोभेम्बरमा पनि एकदमै राम्रो फुलहरू फुलेको र हरियाली, निलो आकाश, चिसो हावा, एकदमै रमाइलो हुन्छ। मार्च, मे, अक्टोबर, नोभेम्बर चाहिँ अनि मनसुन चिसो तर रमणीय, राम्रो उत्तम सिजन हो।
त्यो लगायत तपाईँ पानी नपरेको दिनमा चाहिँ गएर घुम्न सक्नुहुन्छ र भगवानको दर्शन पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ श्रावणमा गएका छौँ, किनभने श्रावणमा शिवजी को दर्शन गरेमा राम्रो हुन्छ। हामी दर्शन गर्न चाहिँ होइन, हाइकिङका लागि गएका थियौँ, तर पनि शिवजीको त्यहाँ मूर्ति देखिसकेपछि अभियसली हामी हिन्दू, प्रे नगर्ने त कुरै भएन। र अब चिसो मौसममा तपाईँहरू हाइकिङ गर्नुभएको छ भने अभियसली तपाईँलाई थाहा छँदैछ, चिसो हुन्छ, किनभने टप छ अनि गुफाहरू जस्तो पनि छ। सो तपाईँहरूले चाहिँ एउटा ज्याकेट क्यारी गर्न सक्नुहुन्छ। गर्मी महिनामा खासै त्यति जाडो त हुँदैन, त्यही पनि तपाईँहरूलाई चिसो लाग्छ भने सानो विन्ड चिटर टाइपको चाहिँ बोकेर हिँड्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको पसलहरू तपाईँले भेट्न सक्नुहुन्न। सो 3 किलोमिटर माथि, 3 किलोमिटर तल जाँदाखेरि चाहिँ खानाको लागि आफैले बोकेर जानु होला र पानी 1 लिटर अथवा 2 लिटर भए पनि पुग्छ। सो तल आइसकेपछि मात्र तपाईँहरूको यो पसलहरू छ। सो माथि जाँदाखेरि चाहिँ पानी चाहिन्छ। पानी चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, पानी चाहिँ बोक्नु होला। कुनै पनि तपाईँहरू हाइकिङ जानुभएको छ भने सकेसम्म चाँडो, सकेसम्म मर्निङ अथवा एकदमै लेट चाहिँ स्टार्ट नगर्नु होला, किनभने जङ्गलहरू हुन्छ। सो फर्किँदाखेरि चाहिँ प्रब्लम हुनसक्छ। तपाईँहरू चाहिँ चाँडै सुरु गरेर चाँडै इन्ड गर्नुभयो भने सेफ हुन्छ। सो सेफ्टीको लागि चाहिँ तपाईँहरूले मर्निङबाट स्टार्ट गर्नुभयो भने एकदमै राम्रो। र चराचुरुङ्गी त भइहाल्छन् जङ्गलमा र कुनै पनि एनिमलहरू हुन्छ, समटाइम हार्म हुनसक्छ। सो बिहान गएर चाँडै नै रात नपर्दाखेरि तल ओर्लिनु भयो भने it's very good. एक्लै पनि जान सक्नुहुन्छ। यो छोटो ट्रेल छ, बाटो बाटोमा भक्तजनहरू अथवा माथिका हुनुहुन्छ हाम्रो पण्डितजीहरूसँग पनि तपाईँहरूले भेटघाट हुन्छ। तर पनि सकेसम्म साथी लिएर जान चाहिँ सजेस्ट गर्छु। तपाईँलाई के हुनसक्छ, तपाईँको खुट्टाहरू मर्किन सक्छ, तपाईँको बोल्ने साथी पनि हुन्छ, धेरै किसिमले गर्दाखेरि तपाईँ चाहिँ साथीहरूसँग जानुभयो भने सुरक्षित। साथीहरू नभए पनि एकजना दुईजना चाहिँ तपाईँहरू हाइकिङको लागि अलिकति एक दुईवटा साथी भए पनि केही भइहाल्यो भने अर्कोले इन्फर्म गर्न सक्छ। सो that साथीहरूसँग हाइकिङ गर्न सजेस्ट गर्दछु। यहाँबाट भुवनेश्वरी मन्दिर पनि पाँच मानाबाट 15 मिनट को दूरीमा रहेको छ। यति शान्त, तपाईँले आफ्नो विचार र तपाईँले एकदमै पिसफुल भेट्नुहुन्छ यो ठाउँ। यहाँबाट चाहिँ हिमालहरूको दृश्य पनि एकदमै रमणीय देखिन्छ। सौन्दर्य प्रेमीहरूका लागि त यो लामो घुमाउरो बाटो, कपनी गाउँहरू पनि एकदमै रमाइलो छ। हाइकिङको लागि त यो एकदमै रमाइलो र सर्ट भए पनि यसको अर्को धार्मिक साइडबाट पनि यो एकदमै राम्रो र धार्मिक स्थल रहेको छ। हाइकिङको लागि त एकदमै रमणीय छँदैछ भने यो धार्मिक स्थलको महत्त्वपूर्ण पनि अर्को पाटो रहेको छ। यो चाहिँ काठमाडौँको उत्तर पश्चिम पर्ने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा एकदमै राम्रो वातावरणमा रहेको महत्त्वपूर्ण तीर्थस्थलको रूपमा तारकेश्वर मन्दिर पनि रहेको छ। ऐतिहासिक पाँचमाने र जितपुर फेदीबाट अल्ले ब्यारेक हुँदै पुग्न सकिने तारकेश्वर महादेव मन्दिरमा शिवरात्रि, जनै पूर्णिमा र नयाँ वर्षको दिन ठुलो मेला लाग्दछ। प्राकृतिक सौन्दर्यको खानी समेत मानिने शिवपुरी पर्वतमालाको काखमा रहेको तारकेश्वर महादेव मन्दिर हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। स्कन्द पुराणको केदार खण्डको महात्मा श्री स्वस्थानी व्रतकथामा वर्णन भए अनुसार सतीदेवीको दाहिने तिघ्रा पतन भएको स्थानमा तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे भन्ने पनि उल्लेख रहेको छ। तारकेश्वर महादेव मन्दिर पहरामा रहेको छ। तारकेश्वर महादेव मन्दिर नजिकै झरना, गुफा, पोखरी, पाटी पनि रहेको छ। नववर्ष, एकादशी, शिवरात्रि, जनै पूर्णिमा जस्ता तिथि वा चाडपर्वहरूमा टाढा टाढाबाट भक्तजनहरू यहाँ पूजाआजा गर्न र मेला भर्न आउने गर्दछन्। यति मात्र होइन, विभिन्न धर्मशास्त्रमा यसलाई विभिन्न तरिकाले नै भनिएको छ। त्यसको लागि चाहिँ तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ है त।